नयाँ वर्ष 2025 सुरु हुन अब केही घण्टा मात्रै बाँकी छ। सन् 2025मा अस्ट्रेलियामा विद्यार्थी सम्बन्धी, काम सम्बन्धी, यहाँको जनजीवन सम्बन्धी के के परिवर्तन हुँदैछ त? त्यस्ता पाँचवटा मुख्य मुख्य परिवर्तनहरू आज म तपाईँलाई भन्नेछु, जुन अस्ट्रेलियामा बस्ने र अस्ट्रेलिया आउन चाहने नेपालीहरूको जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ। एक एक गरी भन्नेछु। सुरुमा एकदमै खुसीको खबर छ र अन्त्यमा त झन् महत्त्वपूर्ण छ। त्यसैले भिडियो सबै हेर्नुहोला र अस्ट्रेलियामा बस्ने सबै नेपालीलाई सेयर पनि गरिदिनुहोला। सुरुमै खुसीको खबरबाट सुरु गरौँ। एज केयरमा काम गर्ने कामदारहरूको पारिश्रमिक चाहिँ बढ्दैछ। जनवरी 1बाट डाइरेक्ट केयर गर्ने कामदारहरूको 13%सम्म बढ्दैछ भने इन्डाइरेक्टली केयरिङमा काम गर्ने कामदारहरूको चाहिँ 3देखि 7%ले बढ्दैछ। जनवरी 1मा आधा बढ्छ भने बाँकी आधा चाहिँ अक्टोबर 1बाट बढ्ने भनेर फेयर वर्कले जनाएको छ। र दोस्रोमा छ, जानाजान काम गरेको पारिश्रमिक नदिने, सुपर एनुएसनहरू नदिने, विकेन्ड र पब्लिक होलिडेमा काम गरेको एक्स्ट्रा लोडिङहरू समयमा पे नगर्ने त्यस्तो साउजीहरूलाई अब 10 वर्ष जेल सजाय हुने गरी कानुन आएको छ र त्यस्ता व्यक्तिहरूलाई 16 लाख डलरसम्म जरिवाना पर्छ र कम्पनीको हकमा भने $7.8 million जरिवाना हुने भनेको छ। त्यसैले साउजीहरू ख्याल गर्नुहोला। र तेस्रोमा छ, अब जनवरी 1बाट अस्ट्रेलियाभित्र रहेर विद्यार्थी भिजा हाल्दाखेरि अफर लेटर भएर मात्रै भिजा हाल्न नमिल्ने भएको छ। भिजा हाल्नका लागि अनिवार्य रूपमा कन्फर्मेसन अफ इनरोलमेन्ट, सिओई चाहिने भएको छ र यो भनेको चाहिँ अन्तिम समयसम्म पर्खिएर भिजा लज गर्छु भन्ने मानिसहरूका लागि चाहिँ जोखिम हुनसक्छ। त्यसैले नयाँ स्टुडेन्ट भिजा हाल्दै हुनुहुन्छ भने पर्याप्त समय लिएर आफ्ना एजुकेसन कन्सल्टेन्टहरूसँग सल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला। अब चौथोमा छ, यो चाहिँ न्यू साउथ वेल्स राज्यसँग सम्बन्धित छ। अस्ट्रेलियामा चाहिँ पोकर खेलेर धेरै मानिसहरू बिग्रिएपछि अब पोकर मेसिन भएको ठाउँबाट 5 मिटर बाहिर मात्रै एटिएम मेसिनहरू, पैसा निकाल्न मिल्ने मेसिनहरू राख्न पाउने गरी कानुन आएको छ र पोकर खेल्ने ठाउँबाट यस एटिएम मेसिनहरू नदेखिने ठाउँमा हुनुपर्छ भनिएको छ। यो पनि असाध्यै राम्रो छ। अब पाँचौँ नम्बरमा विद्यार्थी भिजासँग सम्बन्धित छ। सरकारले हालै मात्र मिनिस्टरियल डिरेक्सन 111 लागू गरेको छ। अब यो मिनिस्टरियल डिरेक्सन लागू भए सँगसँगै अब कलेज, विश्वविद्यालय र भेटहरूलाई चाहिँ सरकारले निश्चित कोटा सन् 2025का लागि विद्यार्थीको सङ्ख्या तोकिदिएको छ र त्यो सङ्ख्याको 80% नपुगिन्जेलसम्म बाहिरबाट हाल्ने विद्यार्थी भिजाहरूलाई चाहिँ प्रायोरिटी वानमा, हायर प्रायोरिटीमा राखेर भिजा एप्लिकेसन अगाडि बढाइने भनेको छ। त्यसै गरी यो डिरेक्सनले यस अगाडि लागू हुँदै आएको कन्ट्री, कलेज र विश्वविद्यालयहरूको चाहिँ रिस्क लेभल थियो 3, 2, 1 भनेर, अब त्यो सबै हटेको छ। यसरी रिस्क लेभल हटिसकेपछि नेपाल जस्तो देशलाई फाइदा हुने देखिएको छ र यो डिरेक्सन लागू भए सँगसँगै धेरैले अब नेपाल जस्तो देशबाट विद्यार्थी भिजा केही सहज हुने भनेर अनुमान समेत गरेका छन्। त्यो हुन्छ कि हुन्न भनेर चाहिँ जनवरीको मध्यतिर मात्रै थाहा हुन्छ। तपाईँलाई यी पाँचवटा परिवर्तन बाहेक अन्य परिवर्तन पनि छ जस्तो लाग्छ भने कमेन्टमा लेखिदिनु होला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।